अहिले बाँझो जमिन पनि कागुनो फाल्लाखान्, चिनो फाल्लाखान्, जस्तै मार्से फापर फाल्लाखान् होइन। धेरै बाँझो जग्गा अहिले कमाएखान्। जस्तै किसानहरूले पनि पोल्ला गरेर बेचे, त्यसले पनि पैसा गरे, मैले पनि पैसा गर्नु भन्छ भन्ने त्यो किसानले पनि कम्पिटिसन छ के हामीले खरिद्दाखेरि।
हजुर। पुरै बोरा प्याक गरिराख्नु भएको छ त, के के छ यहाँ?
यसमा चिनो, काउनी, कोदो, काउनी।
हजुर, त्यो चाहिँ के कागुनी हो? कहाँ पठाउन लाग्नुभयो?
त्यो चाहिँ अहिले अब त्यो नेपालगञ्ज पठाउनु लाग्यो हो।
हजुर, भित्र भएको पनि सबै तपाईँले चाहिँ जम्मा गरिराख्नु भएको हो?
सबै सब जम्मा गरिराखेको।
ए, कोदाको चाहिँ कति रुपियाँ गर्नुहुन्छ यहाँ
यहाँबाट कोदाको चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ कति पर्छ भनेपछि करिबन त्यही 80 रुपियाँ जति केजी प्याकेजिङ गरेको।
केजीको? यहाँ? अनि जहाँ मगाए त्यहीँ पठाइदिनुहुन्छ?
पठाइदिन्छु।
जस्तै काठमाडौँ मगाउन सक्छन् कसैले, बुटवल मगाउन सक्छन्,
मजाले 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 पठाउन सकिन्छ, मजाले।
त्यो रेट हेरेर।
रेट हेरेर अब रेट अब कहिले चाहिँ अब यसको कहीँ माथि पनि हुन्छ, कहिले काहीँ अफ सिजनमा, कहिले सिजनमा अलिकति तल पनि हुन्छ।
हजुर,
तल माथि उही 10-5 रुपियाँ तल माथि हुन्छ, त्यही त्यहाँभन्दा तल माथि हुँदैन।
अनि कागुनीको चाहिँ कसरी छ
कागुनाको चाहिँ अहिले चाहिँ 150 रुपियाँ केजी पर्न जान्छ।
यहाँ? तल पठाउँदाखेरि चाहिँ यो भाडा जोडेर।
भाडा जोडेर चाहिँ अब चाहिँ उनीहरूले भाडा खाडा उनीहरूले मिलाउँछन्।
अनि चिनो पनि छ होइन?
चिनो पनि छ, त्यति नै पर्ने।
चिनो चाहिँ कसरी? त्यो पनि 150?
चिनो पनि 150 रुपियाँ पर्न जान्छ।
हजुर, चिनो कागुनो कोदी छ होइन अहिले तपाईँसँग?
हजुर।
अनि यो चाहिँ कहाँ कहाँबाट खरिद गर्नुभएको तपाईँले?
यो हाम्रो चाहिँ अब यो धिम वडा नम्बर 6 हिमाली गाउँपालिकाबाट, हिमाली गाउँपालिकाभित्रैको हो। अहिले बाहिरको चाहिँ चिज आएको छैन।
हजुर, सबै हिमाली गाउँपालिकाको, बाजुरा जिल्ला हिमाली गाउँपालिकाको।
हिमाली गाउँपालिकाको टोटल अझ गर्न बाँकी छ।
हजुर, कति छ अहिले तपाईँसँग?
अहिले मसँग करिबन चाहिँ 80-90 क्विन्टल जति होला।
ए, आज कहाँ पठाउँदै हुनुहुन्छ?
आज पठाउँदैछु
कहाँ?
नेपालगञ्ज, अर्डर भएको छ।
नेपालगञ्ज अर्डर भएको छ। के के पठाउनु लाग्नुभयो?
चिनो, कागुनो र कोदो तिन चिज पठाउँदैछु।
ए,
मार्स्या, फापर अनि जौ त्यो बाँकी छ, त्यो पनि अर्डर आइरहेको छ।
त्यो पनि अर्डर आइरहेछ। जति चाहिए पनि उपलब्ध गराइदिनुहुन्छ।
जति चाहिए पनि उपलब्ध गराउन सक्छु।
चिनोको चाहिँ के के बनाउन सकिन्छ?
चिनाको त अब चिनाको सलाद बन्छ, सलाद बन्छ, खानासँग सलाद बन्छ, खिर बन्छ।
चिनाको सलाद हुन्छ है?
यसको चिनाको चाहिँ अब तपाईँको माडे रोटी पनि बनाउन सकिन्छ, यसको चिनाको रोटी पनि बन्छ, अनि त्यसको भात बन्छ।
चिनाको कति छ फापर केजीको?
फापरको अहिले केजीको चाहिँ अहिले यहाँ ग्रेडिङ गरेर प्याकेजिङ गरेर अहिले म यता 100 रुपियाँ केजी दिन सक्छु।
ए, 100 रुपियाँ केजी यहीँ उपलब्ध गराइदिन सक्नुहुन्छ।
उपलब्ध गराउन सक्छु।
तपाईँले जे चिज चाहिए पनि उहाँले चाहिँ उपलब्ध गराइदिनुहुन्छ। यो बाजुरा जिल्ला हिमाली गाउँपालिका धुलाचौडमा चाहिँ उहाँको पसल छ। उहाँले चाहिँ यहाँका पहाडी भूभागमा गएर यहाँको रैथाने बाली चाहिँ सङ्कलन गरेर यहाँबाट चाहिँ बिक्री गरिराख्नु भएको छ। तपाईँहरूलाई जे जे चिज चाहिन्छ उहाँलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर हामीले भिडियोमै राखेका छौँ, डिस्क्रिप्सनमै राखेका छौँ। तपाईँले चाहिँ त्यो नम्बरमा फोन गरेर तपाईँलाई केही चिज चाहियो भने चाहिँ मगाउन सक्नुहुनेछ। एकदमै राम्रो छ, अर्ग्यानिक, पुरै अर्ग्यानिक भयो, सफा बनाएर चाहिँ चिटिक्क बनाएर चाहिँ पठाउनुहुन्छ उहाँले।
एकदम सफा। यो हेर्नु न,
हेर्नुहोस् है, यो फापर होइन, यो के अरे यो कागुनो, कागुनो एउटै किसिमको हुन्छ होइन?
कागुनो नै अलग अलग किसिमको हुन्छ, दुई तिन चार प्रकारको हुन्छ कागुनो।
दुई तिन किसिमको हुन्छ। यो चाहिँ कालो छ नि त, यो के कुन चाहिँ
यो कालो पनि कागुनो हो, हिमाली भेगमा हुन्छ यो।
यो हिमाली भेगमा हुने कागुनो होइन? अनि यहाँनिर चिनो छ, हेर्नुहोस्, चिनो पनि हेर्नुहोस्, चिनो हालेर प्याक गर्दै हुनुहुन्छ उहाँले। अनि यता कोदो छ,
यो कोदो
यो कोदो छ, कोदो पनि रातो छ होइन। यो सबै यही वर्षको हो। उहाँले चाहिँ अब तपाईँहरूले त्यो किसानले लगाएको बाली त्यतिकै खेर जान्छ भनेर निराश चाहिँ नहुनु होला।
यही वर्षको।
तपाईँले उहाँसँग सम्पर्क गरेर पनि त्यो सामान बेच्न सक्नुहुनेछ। उहाँले चाहिँ त्यहीँ पुगेर चाहिँ खरिद गर्नुहुन्छ होइन? हजुरले वहीँ पुगेर
वहीँ पुगेर, गाउँ गाउँ पुगेर, घर घरमा पुगेर।
गाउँ गाउँ घर घरै पुगेर उहाँले खरिद गर्नुहुन्छ। त्यसपछि कसैलाई चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। कति बोरा जति लोड हुँदैछ?
अब एक टरकै हुने हो,
एक ट्रक माल लोड गर्न लाग्नु भएको छ।
120, 150 कट्टासम्म लोड हुने हो।
कति वर्ष भयो तपाईँहरूले चाहिँ यो रैथाने बाली सङ्कलन गरेर चाहिँ यसरी बिक्री गर्न थालेको?
8 वर्ष भयो।
8 वर्ष भइसक्यो।
8 वर्ष भयो। हामीले अलिअलि एमएमए गऱ्यौँ, अहिले पठाउने गरेको 2 वर्ष भयो।
पहिला चाहिँ होटल व्यवसाय पनि होइन तपाईँहरू?
होटल व्यवसाय अनि रैथाने अब त्यही हामीले अर्ग्यानिक त्यहीबाट सिक्यौँ कि अर्ग्यानिक खाजा खुवाउँछौँ हामी, त्यसैबाट खरिदुनुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ भनेर त्यसैबाट सिक्यौँ क्या।
हजुर
पहिला खाजा खुवाउनु सिक्यौँ रैथाने अब त्यो अर्ग्यानिक खाजा, कोदोको ढिँडो, मार्सेको लड्डु, कोदोको हलुवा, अनि फापरको केक, कागुनाको खिर, अर्ग्यानिक गेडागुडी, त्यो सादा 5 आइटम पर्छ।
हजुर
त्यही खाजा खुवाउँदामा हामीले यसैमा ए गर्नुपर्ने रहेछ भनेर सिकेँ हो।
हजुर।
अहिले त्यही गर्दा।
ल, आज कति लाख जतिको सामान जाँदैछ?
अब अहिले अब सुन्थ्यौँ त्यो 5, 7, 5 भन्दा क्रस हुन्छ, 6सम्म जाने हो, 6 लाख।
6-7 लाखको सामान चाहिँ अहिले बाहिरिँदैछ।
हजुर, बाहिर
जे होस्, 6-7 लाख रुपियाँ चाहिँ हिमाली गाउँपालिकाभित्र भित्रियो तपाईँहरूको कारणले गर्दा।
भित्ती हो।
जे होस्, अघिल्लो वर्षदेखि चाहिँ यो सुरु गर्नुभयो बाहिर पठाउनु होइन?
अरू पसिया बाहिर पठाउनु अघिल्लो नै हामीले यहीँ बेच्यौँ, यताउति गऱ्यौँ।
त्योभन्दा अगाडि चाहिँ खासै उ थिएन। हजुर
अब लिने मान्छेले यताउति गऱ्यौँ। अहिले अघिल्लो वर्ष चाहिँ अब जहाँ जहाँ अर्डर आउँछ त्यहीँ त्यहीँ दिन्छौँ। बिउ पनि दियौँ ताली हामीले, बिउ बिजन पनि सँगै सबैलाई समयकातीसम्म बिउ दियौँ।
हजुर
यो बिउ दिएको ठाउँमा पनि अब अर्डर आएछ, बिउ हामीले बिउ दिनुभयो, हामीले लैजानुहोस् भनेर हामीलाई त्यो अर्डर आएछ। अब अझै पनि खरिदिन्छौँ हामी त। अब अन्तारी पस्ने हो, अब हामी पुस माघसम्म खरेदछौँ।
हजुर। अनि के कस्तो छ आम्दानी चाहिँ कस्तो भइरहेछ? होटलभन्दा यतापट्टि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब होटलभन्दा अब ठिकै ठिक छ, हामीले यो राम्रो लागेर होटलभन्दा पनि यो शुद्ध, अझ शुद्ध शाकाहारी चिज शुद्ध लागेर हामीले दुःख भए पनि, तर आम्दानी नभए, आम्दानी थोरै भए पनि हामीले दुःख सुख भएर यताउति गरेर हामीले छोराछोरी पढाउनलाई ठिकै छ।
हजुर।
सबै किसानले पनि सबै हामीलाई आऊ र लैजाऊ पनि खबर गरिएका छन्। पहिला पहिला यिनीहरूको सड्यो गल्यो यताउति भयो, आउने मान्छेले लिए, कोही बाहिर मान्छेले लिए। अब अहिले हामी लोकल मान्छे, हामीले अहिले अरू व्यापारी पस्नु दिएन, हामी हाम्रो हिमाली गाउँपालिका हामी आफै खरिद्छौँ भनेर हामी अरू व्यापारीले पनि लिन दिएको छैन।
के छ, तपाईँ पनि महिला मान्छे हुनुहुन्छ, अहिले धेरै मान्छेहरूले चाहिँ खेतगडा बाँझो राखेका छन् होइन? अनि यहाँ तपाईँले खरिद गर्दै गर्दा अहिले चाहिँ के छ, अघिल्लो वर्षको तुलनामा यतिखेर चाहिँ ती बाँझा रहेका जमिनहरू पनि बालीनाली लगाइरहेछन् कि के छ?
अहिले यस्तो गरे छन्, अहिले बाँझो जमिन पनि कागुनो फाल्ला खान्, चिनो फाल्ला खान्, जस्तै मार्चे फापर फाल्ला खान् होइन, त्यही गरेर पनि पहिलाको धेरै धेरै बाँझो जग्गा अहिले कमाए खान् क्या, अनि त्यसमा सदुपयोग गरे खान्।
पहिला परनिर्भर थिए, बाहिरबाट खाद्य आइहाल्छ अनि त्यो खाद्य खाइहाल्छौँ, लेबर काम गऱ्यो भने 2-3 दिन काम गऱ्यो भने चामल आइहाल्छ एक कट्टो, अनि एक कट्टोले 1-2 महिना भइहाल्छ, किन अब दुःख गर्नु पऱ्यो भन्ने मनसाय थियो नि।
खाद्य खाने अनि त्यही हो मान्छेको।
अहिले चाहिँ त्यस्तो छैन होइन?
अहिले लोकल खानुपर्छ, आफ्नो अर्ग्यानिक खानुपर्छ भन्ने मान्छेको, जस्तै किसानहरूले पनि पोल्ला गरेर बेच्यो, त्यसले पनि पैसा गरे, मैले पनि पैसा गर्नु भन्छ भन्ने त्यो किसानले पनि कम्पिटिसन छ क्या हामीले खरिद्दाखेरि।
हजुर। ए, कसैले 10 बोरा बेच्यो, कसैले 20 बोरा बेच्यो भने मैले अझै त्योभन्दा बढी उत्पादन गरेर बेच्नुपर्छ भनेर चाहिँ प्रतिस्पर्धा गरिरहेछन्।
हो त्यही त्यो त्यो भनेछ। अनि गहुँ पनि खरिदेका छौँ हामीले, जौ पनि खरिदेका छौँ। अब जो जे छ फापर भयो, मार्स्या भयो, कागुनो भयो, त्यस्तै कोही अर्डर गर्ने मान्छेले पनि अर्डर पनि हामी दिन्छौँ कि अर्डर हामीले यसै उसमा अर्डर गरिदिनु पऱ्यो। हामी अर्डर गर्ने मान्छे बाहिरी मान्छेले पनि अर्डर गरे पनि हामी दिन्छौँ।
हजुर। अनि तपाईँहरूले सिक्नुभएको चाहिँ होटलमा परिकारहरू बनाइ रैथाने बालिकति अर्ग्यानिक परिकारहरू बनाइसकेपछि चाहिँ त्यहाँबाट सिक्नुभयो?
हो त्यो हो त्यो रैथाने 7 वर्ष खाजा खुवायौँ, त्यसपछि हामीले यो उत्पादन गर्न सिक्यौँ।
हजुर। ए
खरिद अब अलिअलि खरिद गरेका थियौँ, अलिअलि त्यो हामीले आफूले खाजा खुवाउनुसम्म खरिद गऱ्यौँ। अब पोहोरदेखि एउटा चाहिँ अब टरक्क टरक लोड गर्ने गऱ्यौँ हामीले।
हजुर हजुर। यो वर्ष चाहिँ कति जति पठाउनु पर्ला भन्ने चाहिँ बनाउनु भएको छ टार्गेट?
अब यहाँभन्दा त अब 6, 7 लाख 6 लाखको पठाउने छौँ यति। अब यहाँभन्दा पछिको कति आउँछ भइहाल्छ।
यो चाहिँ कति महिना खरिद गर्नुभयो तपाईँले?
यो अस्ति भदौबाट हो, दुई महिना एक टरक एक टरक होला, एक टरक छ त्यो होला 150 भन्दा 200 होला, 200 बोरा।
2 महिना खरिद गर्नुभयो, एक ट्रक बनाउनु भयो होइन? एक ट्रक छ कि एक ट्रकभन्दा अझै बढी हुने होला सर? लगभग कति बोरा जति छ? 200 बोरा। यो चाहिँ सिधै तल जो मान्छेले कन्ट्याक्ट गर्नुभएको थियो त्यहीँ पुग्ने हो?
त्यही पुग्छ, सरासर नेपालगञ्ज जाने हो।
नेपालगञ्ज जाने होइन? त्यहीँबाट उहाँले नै ट्रक पठाउनु भएको हो?
अँ अँ पठाएको
तपाईँले चाहिँ सामान हालिदिनु, यहाँ चाहिँ म लिन्छु भनेर उहाँले चाहिँ यहाँसम्मको भाडा दिनुभयो, अनि यहाँबाट चाहिँ तपाईँले त्यसरी पठाइराख्नु भएको छ।
हजुर, भाडा हजुर।
उहाँले के भन्नुभएको छ? अझै पनि जति पनि म खरिद गर्छु भन्नुभएको छ कि?
जति पनि खरिद गर्नु यताउति गर्नु हामी लिन्छौँ भन्ने कुराकानी पनि छ। अझै पनि अरूसँग पनि डिभाइड, बाहिरको मान्छेले कसलाई यहाँभन्दा टाढा नेपालगञ्जभन्दा काठमाडौँतिर बाहिरको टाढाको मान्छेले हामीलाई अझै हामीलाई खबर गरेपछि हामी अझै पनि पुर्याउन सक्छौँ। जति पनि हामीले अर्डर मात्रै आउनु पऱ्यो।
हजुर।
रातो धान पनि त्यो मार्सी धान भयो, रातो धान पनि हामी गर्दा सिमी पनि भयो, भटमास पनि भयो, त्यो अर्डर आउनु पऱ्यो, मकै पनि भयो, अर्डर आएपछि सब गर्छौँ। काठमाडौँ
अब होटललाई चाहिँ के बिस्तारै कम गरेर यतापट्टि लागिराख्नु भएको छ कि?
होटललाई लो लगभग होटललाई लो गरेर अब त्यति कहिले भदौदेखि बन्द त गरियो होटल। अब यसैमा
भदौदेखि चलाउनु भएको छैन? किन होटलमा बढी दुःख, आम्दानी कम?
होटलमा फेरि दुःख छ, आम्दानी कम छ, अब आफूले पनि यता आराम पनि छैन, अब यसैमा लागौँ भनेर।
हजुर हजुर।